कांग्रेस एमालेदेखि राप्रपासम्म प्रमुख दलहरूभित्र चर्कियो अन्तर्विरोध। कांग्रेसमा किचलो बढ्दा प्रदेशमा अस्थिरता, आफ्नै सरकार ढाल्न जोडबल। भूमि विधेयकमा कांग्रेसको 5 बुँदे संशोधन। सिन्धुलीमा हराएका हायु परिवारका 16 जना मध्ये 12 जना पोखरामा भेटिए। समाजवादी मोर्चा विघटन गर्ने विप्लवको प्रस्तावले झस्किए माधव नेपाल र प्रचण्ड। चाँडो पार्टी एकता गर्न माधव नेपाललाई प्रचण्डको दबाव, नेकपा यसको अर्कै बाध्यता। पर्यटन नीति सार्वजनिक, नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्य बनाउने सरकारको दावी। नेपालको ऋण 26 खर्ब 69 अर्ब पुग्यो, हरेक नेपालीको थाप्लोमा 91,000 रुपियाँ भन्दा धेरै। थाइल्यान्ड र कम्बोडिया बीच युद्धविरामको घोषणा र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गर्न प्रधानमन्त्रीको निर्देशन। महिला फुटबल टिमकी कप्तान सावित्री भण्डारी साम्बालाई एक कार्यक्रममा पैसै पैसाको मालासहित सम्मान लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। कांग्रेस एमालेदेखि राप्रपासम्म प्रमुख दलहरूभित्र अन्तर्विरोध चर्किएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलहरूमा अन्तर्विरोध चर्किएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्केको घोषणाले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेमा मचिएको लडाकु सितिमिति मत्तर हुन छाड देखिएको छैन। 7 वर्ष राष्ट्रपति बनेकी भण्डारीले असार 14 गते एमालेका पूर्व महासचिव मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसर पारेर आफू एमालेमा जोडिएको घोषणा गरेकी थिइन्। यद्यपि उनले सदस्यता पहिले नवीकरण गरेको जानकारी दिएकी थिइन्। तर साउन 6 गते एमालेको सम्पन्न केन्द्रीय समिति बैठकले भण्डारीको सदस्यता खारेज गरेपछि आन्तरिक विवाद चर्केको छ। बैठकको निर्णयप्रति असहमति जनाउँदै उपाध्यक्ष द्वय युवराज ज्ञावली, सुरेन्द्र पाण्डे र स्थायी समिति सदस्य कर्णबहादुर थापाले नोट अफ डिसेन्ट लेखेका थिए। यस्तै काङ्ग्रेसभित्र पनि महाधिवेशनको विषय लिएर अन्तर्विरोध चर्किरहेको छ। राप्रपा नेपालमा पनि आन्तरिक द्वन्द्व निकै लामो चर्किएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले 5 बुँदे संशोधन प्रस्ताव राखेको छ। विधेयकमाथिको दफावार छलफलका क्रममा काङ्ग्रेसले विधेयकमा सुधारका लागि भन्दै संशोधन प्रस्ताव राखेको, जसमा संवैधानिक व्यवस्था, सर्वोच्च अदालतका फैसला र हेर्नुपर्ने र सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासलाई एकै ठाउँमा राख्न नहुने विषय समावेश छ। हदबन्दी छुट जुन प्रयोजनका लागि लिएको हो त्योभन्दा फरक प्रयोजनमा प्रयोग गर्न पाउने गरी कानुनी बाटो खोल्नु हुँदैन। भूमि र वनको विषय प्रदेश स्थानीय सरकारको क्षेत्राधिकार समेत सम्बन्धित छ, यसकारण समन्वय आवश्यक छ। सुकुम्बासी भूमिहीन अव्यवस्थितलाई एकै ठाउँमा राखेर हेर्नु हुँदैन। भूमि विधेयक ऐनमा रूपान्तरित भए जंगल फडान हुन्छ भन्नेको आशंका चिर्नुपर्छ। निर्देशिका वा कार्यविधि बनाउने अधिकार सरकारलाई नदिउँ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक 3वटा ऐन संशोधन गर्न खोजेको छ, जसमा भूमि ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076 रहेका छन्। सिन्धुलीबाट बेपत्ता भएका एकै परिवारका 16 जना मध्ये 12 जना पोखरामा भेटिएका छन्। सिन्धुलीको गोलेन्जोर गाउँपालिका 6 छेप्ताबाट एकै परिवारका 16 जना बेपत्ता भएकोमा 12 जना पोखरामा सम्पर्कमा आएका हुन्। उनीहरू पोखरामा भेटिएको आफन्त बच्चु हाईले पुष्टि गरे। गोलसेनगोर गाउँपालिका 6 स्थित छेत्पा नजिक भण्डा सिपर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार 4 दिनदेखि सम्पर्कविहीन भएपछि प्रहरीले खोजी अभियान थालेको थियो। घटनाक्रम पछ्याउँदै जाँदा प्रहरीले उनीहरू पोखराको लेकसाइड स्थित एक होटलमा गएर बसेको सूचना पाए। उनीहरू गत शनिबार नै पोखरा स्थित लेकसाइडको होटल जननीमा पुगेर बसेका थिए। कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार उनीहरू अहिले गगनगौडामा छन्। ओलियाले भने गगनगौडामा रहेको बुझिएको छ, उनीहरूलाई त्यहीँबाट पक्राउ गरी ल्याइएको प्रहरीले जनाएको छ। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी पद्म, महापद्म, तक्ष, कुलीर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्रह्माण्ड पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतीबारीमा खन्जोत नगर्ने र नाग सर्प लगायतको घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता रहिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मध्य एसियाली मुलुक तुर्कमेनिस्तानको भ्रमणमा जाने भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले उनको भ्रमण स्वीकृत गरेको एक मन्त्रीले जानकारी दिएका छन्। मन्त्री परिषद स्रोतका अनुसार आगामी साउन 18 गतेदेखि 23 गतेसम्मका लागि भ्रमण स्वीकृत गरिएको हो। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलन LDLC 3 साउन तेस्रो साता तुर्कमेनिस्तानको अवाजमा हुँदैछ। उनी सोही सम्मेलनमा सहभागी हुन त्यसतर्फ जाने लागेका हुन्। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता बाक्लिएको छ। नेकपा कालदेखि नै केपी ओली विरुद्धको मोर्चा मार्फत नजिक रहेका दुई नेताबीच दिनहुँ भइरहेको वार्ताबारे भने चासो बढिरहेको छ। दुई नेताबीच लगातार वार्ताको शीर्षक पार्टी एकता रहेको माओवादी केन्द्र नेताहरूले बताएका छन्। पार्टीभित्र जनार्दन शर्माले खुलेरै चुनौती दिइरहेका बेला प्रचण्ड भने माधव नेपालसँग चाँडो पार्टी एकताको प्रयासमा छन्। प्रचण्डको पार्टी एकता चाँडो गर्ने दबाब भइरहँदा माधव नेपाल भने अप्ठ्यारोमा छन्। उनले प्रचण्डसँगको भेटमा तत्काल माओवादीसँग एकता गर्दा आफ्नो पार्टी सग्लै एकतामा नआउने भएकाले हतार नगर्न आग्रह गरेको स्रोतले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवले समाजवादी मोर्चा विघटन गर्ने प्रस्ताव गरेका छन्। गत साता काठमाडौँ आएपछि कम्युनिस्ट नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग भेटघाट तीव्र बनाएका महासचिव विप्लवले यस्तो प्रस्ताव गरेका हुन्। विप्लवले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका थिए। यी दुवै भेटमा उनले नेताहरूले मोर्चालाई समाजवादका लागि प्रयोग गर्न भन्दा पनि शक्ति आर्जनका लागि प्रयोग गरेको भन्दै विघटनको प्रस्ताव गरेका हुन्। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि स्थगन भएको अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कोअपरेसन MCC परियोजना नेपालमा निरन्तरताका लागि जानकारी प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। सोमबार अर्थ मन्त्रालयको एक विज्ञप्ति जारी गर्दै जनवरी 20, 2025 को कार्यकारी आदेश अनुसार पुनरावलोकनका लागि स्थगन भएकोमा एमसीसीलाई जुलाई 24, 2025 को पत्रबाट उक्त पुनरावलोकन कार्य समाप्त भएको र नेपालको कम्प्याक्टको निरन्तरताका लागि सिफारिस भएको जानकारी प्राप्त भएको जनाएको छ। नेपालको सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब रुपियाँ पुगेको छ। 2078 सालमा भएको जनगणना अनुसार यो ऋण भाग लगाउँदा प्रति व्यक्ति 91,000 रुपियाँ भन्दा धेरै हुन आउँछ। आर्थिक वर्ष 2080-81 को अन्तिमसम्म 24 खर्ब 38 अर्ब सार्वजनिक ऋण रहेकोमा गएको आर्थिक वर्षमा 2 खर्ब 31 अर्ब रुपियाँ ऋणको दायित्व बढेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। अहिले सरकारले तिर्नुपर्ने ऋणमध्ये आन्तरिक ऋणको दायित्व 12 खर्ब 63 अर्ब र बाह्य ऋणको दायित्व 14 खर्ब 1 अर्ब रुपियाँ पुगेको छ। अब प्रत्येक नेपालीको टाउकाको थाप्लोमा 91,000 रुपियाँ भन्दा धेरै ऋण तिर्नुपर्ने देखिएको छ। टेलिभिजन हास्य सो कमेडी दरबार टिमले अब फिल्म निर्माणमा हात हाल्ने भएको छ। निर्माण टिमले सोमबार कका किकी नामक फिल्म निर्माणको घोषणा गरेको हो। फिल्म घोषणाको पोस्टर पनि सार्वजनिक गरिएको छ। यसमा गौरी मल्ल, तृप्ति नाडाकर, रेखा थापा र महेश त्रिपाठीलाई चित्रण गरिएको छ। फिल्ममा यी कलाकारको शीर्ष भूमिका हुनेछ। कमेडी दरबारका कमेडियनहरू मिस पबी, पवन खतिवडा म्याकुरी, हिमेश पन्त, सुजता श्रेष्ठ, विश्वास तिमसिना, सिडिबिजी अधिकारीले पनि अभिनय गर्ने भएका छन्। गौरी चाहिँ सोमा महारानीको रूपमा छिन्। घोषणा गरिएको पोस्टरमा देखाइएका कलाकारको भाव, फिल्मको टाइटल र जनरा अनुसार यो फिल्म कमेडी शैलीमा बन्न लागेको बुझ्न सकिन्छ। निर्देशक विक्की अग्रवाल र श्रद्धा प्रसाईले संयुक्त रूपमा गर्नेछन्। निर्मात्री प्रसाई र सुमित्रा थापाको प्रस्तुतिमा तयार हुन लागेको फिल्मको पटकथा विक्की अग्रवालले लेखेका हुन् भने कथाका विक्कीसहित अग्रवाल, विकास अर्याल र सरोज भण्डारीको समेत लेखन रहनेछ। सुदीप बरालले फिल्म खिच्नेछन्। थिम पोस्टर रोयल भीमसेनले तयार गरेका हुन्। वितरण श्री विकेट्स, अन्तर्राष्ट्रिय वितरण सेभेन सिज र डिजिटल अधिकार OSR digital लिने भएका छन्। कमेडी दरबार सञ्चालन गरिरहेको निर्देशक अग्रवालको टिमको यो पहिलो फिल्म प्रोजेक्ट हो। निर्देशक अग्रवालका अनुसार छायाङ्कन आगामी दशैंको टीकाको भोलिपल्टबाट सुरु हुनेछ। सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित कार्यक्रमका बीच मन्त्री बद्रीप्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गरे। मन्त्री पाण्डेले नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न नीति महत्त्वपूर्ण हुने बताए। उनले नीतिको कार्यान्वयनको समयमा देखिएका समस्या र छुटेका विषयहरू समेत नीतिमा समावेश गर्दै जाने बताए। उनले नीति कार्यान्वयनका लागि कार्यनीति र रणनीति निर्माणको प्रक्रिया अघि पनि बढिरहेको जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले थाइल्यान्ड र कम्बोडिया तत्काल युद्धविराम लागू गर्न सहमतमा पुगेको जानकारी दिएका छन्। उनका अनुसार कम्बोडियाका प्रधानमन्त्री हुन मानेत र थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम बेचाईले तत्काल युद्धविरामप्रति आफ्नो इच्छा प्रकट गरेका छन्। अनवरले बताएअनुसार थाइल्यान्ड र कम्बोडियाबीच स्थानीय समयअनुसार सोमबार मध्यरातदेखि तत्काल र बिना शर्त युद्धविराम लागू हुनेछ। उनले भने यो तनाव कम गर्ने र शान्ति तथा सुरक्षाको पुनर्स्थापनाका लागि पहिलो महत्त्वपूर्ण कदम हो। थाइल्यान्ड र कम्बोडियाबीच 3 बुँदामा सहमति भएको छ। मलेसियाली समयअनुसार मध्यरातदेखि बिना शर्त युद्धविराम लागू हुनेछ। अब खेल समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मक्सिरभित्र सम्पन्न गर्न गरी चुस्त र प्रभावकारी तयारी गर्न युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको नेतृत्वलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल प्रधानमन्त्री ओलीले आगामी सन् 2026 मा जापानमा हुने एसियन गेमको पूर्व सन्ध्यामा आयोजना हुन लागेको अन्तर्राष्ट्रिय खेलकुदको तयारी थाल्न निर्देशन दिएका हुन्। उनले प्रतियोगिताको मिति र स्थान राम्रो अध्ययन गरेर निर्णय गर्न र निर्णय गरेपछि परिवर्तन नगर्न पनि आग्रह गरे। परिषदका संरक्षक समेत रहेका प्रधानमन्त्री ओलीले मन्त्रालय र परिषदको नेतृत्वबीच उचित समन्वय हुनुपर्नेमा जोड समेत दिएका थिए।